नमस्कार, म दिनेश पन्त। अब हिजोसम्मको अथवा अघिल्लोसम्मको भिडियो जुम्लाको भिडियो थियो। अब कालीकोटतिर हामी प्रस्थान गरेका छौँ। नाग्मा बजार, नाग्मा घाट पनि भन्छ यसलाई, नाग्मा बजार। अब यो नाग्मा बजारबाट यहाँहरूलाई हार्दिक स्वागत नमस्कार पनि गर्दै अब यहाँको कस्तो छ यहाँको बाटो। जुम्ला त साह्रै सुन्दर थियो, यहाँका मार्सी धानका खेतहरू कति सुन्दर थिए। अब नाग्मा कस्तो छ त्यो देखाउँछु। अहिले पर नाग्मा बजार पनि देखिएको छ। यो भीमा नदी, उताबाट आएको तिला नदी, भीमा र तिला नदी मिसिएको नाग्मालाई नाग्मा घाट अथवा घाट पनि भनिन्छ। यो बजार नाग्मा बजार हो है। नाग्मा बजार, यो नाग्मा बजार। अब कालीकोटको पहिलो बजार है, जुम्लातिरबाट झर्दा, सुर्खेततिर झर्दा पहिलो बजार नाग्मा बजार, नाग्मा घाट, तिलागुफा नगरपालिका वार्ड नम्बर 1। यो कालीकोटको तिलागुफा नगरपालिका हो। नाग्मा बजारमा हामी छौँ है। अब यो हेर्दै अब हामी अघि बढ्छौँ, कतिखेर आउँछौँ म देखाउँछु, अवश्य हेर्न अनुरोध गर्दछौँ है त, अवश्य पनि हेर्नु होला। ल यो तिला नदी हो है। यता ओ पारी कालीकोट हो, यो जुम्ला नै हो है। यता यो जुम्ला र अथवा हिमा र तिलाको सङ्गम हो यो नाग्मा घाट भनेकै त्यही हो। माथि पुल बन्दैछ, यस्तो छ है त। अहिले कर्णालीको किनार पनि यस्तो फोहोर भइसकेछ है, भट्ट सिक्दैछ। अब हामी नाग्मा बजार कालीकोटबाट नाग्मा कालीकोटतिर अगाडि बढ्यौँ। यो देखिएको जुम्ला नै हो, पारीबाट मात्र बल्ल पारीतिर पनि हो, तिला नदी पारीको पनि यो बल्ल कालीकोट हो। अब बाटो यति जोखिमपूर्ण बाटो छ, मोटामोटी म देखाउँछु। हामी तिला नदीको किनारै किनार भएर कतिखेर उकालो कतिखेर ओह्रालो हुँदै माथि पिली टाढी बजार हुँदै हामी नाग्मा बजार जान्छौँ। तिला नदी बगिरहेको छ खलखल, यतातिर कर्णाली आइरहेछ है। यो कालीकोट हो, पारी पनि कालीकोट, वारी पनि कालीकोट, यो बाटो छ। जुम्ला जाने बाटो अब गीतै पनि बनेको छ जुम्ला कालीकोटको। यस्तो छ। कर्णाली आर्मी हो। कालीकोटतिरबाट बाटो यस्तो छ।
त्यो झर्छ नि, त्यसलाई सिन राम्रो सिनेमेटिक राम्रो त्यसलाई दिने क्या।
तिला नदी छ। यस्तो भिरबाट गाडी आउनु हुँदैन, यस्तो अनकट्टार छ बाटो, त्यस्तै अप्ठ्यारो छ। यस्तो विकट छ है बाटो। फेरि बडा चट्टान ढाकेर बनाइएको छ कालीकोट जाने बाटो। हामी अब टाकुल्ला बजारमा आयौँ है। टाकुल्ला बजारमा छ तिलागुफा गाउँपालिकाकै सानो बजार हो टाकुल्ला बजार। हामी भर्खरै खाँडाचक्र नगरपालिका प्रवेश गऱ्यौँ है। कालीकोटको सदरमुकाम मानमा बजार खाँडाचक्र प्रवेश गऱ्यौँ। यहाँबाट यो प्रवेशद्वार देखाउन पाइनँ मैले। यो अब खाँडाचक्र गाउँपालिका सुरु भयो, नगरपालिका सुरु भयो। कालीकोटको पिली बजार हो यो। यहाँ सशस्त्र द्वन्द्वकालमा यही बाटो खन्नको लागि खटिएका 70 जनाभन्दा बढी नेपाली सेनाका जवानहरू अथवा सेनालाई मारिएको ठाउँ थोरै माथि छ। माओवादीबाट हत्या गरिएको ठाउँ थोरै अगाडि आउँछ। यो ठाउँ हो। पिली बजारबाट अहिले मैले देखाएको थिएँ, थोरै हामी गाडियो है। अब हामी यो बाटो फेरि तल जान्छौँ। फेरि थोरै तल। अब यस्तो बाटो हुँदै अझै अप्ठ्यारो बाटो छ। अब हामी खाँडाचक्र अथवा कालीकोटको नजिक नजिक आएका छौँ। यस्तो छ, पहाडी बजार जस्तो छ। यहाँबाट
यहाँ त भनेन बन्डा भने के रहेछ?
आयो है
बडा मान्छे भनेको होला भन्नु।
मालमा बजार कर्णाली। यो उकालो बाटो ट्याक्क बजार गइन्छ। अब हामी कर्णाली आइपुगेको गाउँ। सेलीघाट पुलमा आइपुग्यौँ है। तिला नदी तरेर हामी तिला नदी हो यो? तिला हो सर, हेमा र ऊ मिसिएर।
जाने बाटो हुम्लातिर जान्छ, त्यो पुलबाट तरेर जान्छ। यस्तो अप्ठ्यारो बाटो छ है। हाम्रो यहाँ गाडी जाम भएर अधिकांश सरहरू हिँडेर जानुभएको छ है। ल यस्तो छ। ल हुम्ला जाने बाटो यहीँबाट छुट्टिन्छ है। यो हुल्मादेखि थोरै तल बाटो यहाँबाट छुट्टिन्छ। बाटो यस्तो अप्ठ्यारो छ है। आयो कालीकोट र दैलेखको सिमाना दही खोला। यहाँबाट कहाँ कति भन्ने लेखेको छ है। स्क्रिनसट गरेर छ। दही खोला पुल यहीँबाट यता कालीकोट पारी तरेपछि दैलेख। अब हामी कालीकोट लाग्यो, कालीकोट दैलेख लाग्यो। दैलेख झुलेर हामी सुर्खेत जान्छौँ। अहिले हामी दैलेखको खिड्की ज्वाला भन्ने ठाउँमा आइपुग्यौँ। ए खिड्की ज्वाला होटल कालिका एन्ड लज अस्ति बसेको ठाउँ हो र यो होटल कालिका। यहाँ होटलहरू पनि रहेछन् प्रशस्तै। यो खिड्की ज्वाला 8 कोस नगरपालिका दैलेख। कर्णाली हाइवे, कर्णालीको तिरैतिर कर्णाली नदीको किनार भएको छ। अहिले हामी राकम कर्णालीको नजिकै छौँ। अब दुईटै सीमा राकम कर्णाली यो कर्णाली नदी विशाल कर्णाली। हामी राकम कर्णाली नजिकै आयौँ। यो मध्य पहाडीको मुहान छ। साना सहरहरू यहाँ दैलेखको राकम कर्णाली यहाँको महत्त्वपूर्ण यो व्यापारिक केन्द्र पनि हो यो। यहाँबाट थोरै तलतिरबाट मध्य पहाडी मार्ग जान्छ। यस्तो छ राकम कर्णाली। ल यो 8-20 नगरपालिकाको राकमको यहाँ ठुलो होटेल रहेछ यही। हामी अब राकमबाट अगाडि बढ्यौँ। राकम कर्णाली भन्छ यसलाई। 8-20 नगरपालिका वार्ड नम्बर 4 पर्ने रहेछ राकम कर्णाली। ठुलो भयो अनुसार मध्य पहाडी हुँदै आछाम जाने बाटो यही पुल तरेर जान्छ है। यो पुल आछाम साफे जाने, यही तर्नुको अस्ति हजुरहरू पुल यही हो, साफे जाने यही हो क्या मध्य पहाडीको पुल। साफे बगर अब झुलाघाट यही हो बाटो। ल हामी यही ठाउँबाट है थोरै पल्तिर हो, अहिले म देखाउन सकिनँ। यहाँ पेट्रोल पम्प पनि छ, यही नजिकैबाट हामी म झरेरै देखाउँछु। यहाँ पल्तिरबाट यताबाट गएको मध्य पहाडी। ल हामी टुनी बगर आइयो है। यो हो टुनी बगर, दैलेखको टुनी बगर। राकमबाट थोरै ओल्तिर आएपछि त्यहाँ मध्यपहाडी माथितिर गयो दैलेखतिर। हामी कर्णालीको तिरैतिर आयौँ। यो दैलेखको टुनी बगर भन्ने ठाउँ बजार हो टुनी बगर।
आयो 8 नगरपालिका सकियो। अब नयाँ कुन पालिका छ? र हामी अहिले तल्लो डुङ्गेश्वरमा खाना खाँदैछौँ है। यस्तो छ है, यहाँ सरले खाँदै हुनुहुन्छ है, यता हाम्रो शिक्षिकाहरू। ल यी यहाँ गाडी राखियो है। यहाँबाट दुल्लु जान्छ, यताबाट साइडबाट अहिले रातिमा भोलि देखाउँछु म। यताबाट गुराँसेसम्म जाने बाटो छ। अब यताबाट हामी उपल्लो डुङ्गेश्वर हुँदै भोलि बडीचौर हुँदै बडीचौरको जनज्योतिमा हामी हेर्छौँ। यति भन्दै आजको यो तल्लो डुङ्गेश्वरबाट new Karnali river side hotel and लजमा हामी बसेका छौँ। यति कुरा भन्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।